मूलवासीहरू मात्रै देख्नुभयो, यहाँको भूमिपुत्र रहेछन् भन्ने कुरो। आर्य बर्मा छेत्री लगायत जनैधारी समुदायहरू ककेसियन पहाड हुँदै इरान हुँदै भारतको एल्जिम खिलजी बादशाहसँग विभिन्न ठाउँमा लड्दै घुम्दै उनीहरू नेपालमा त पछि आएको प्रमाण देखियो। त्यसो भएकाले यहाँ बुद्ध जन्मेकै आज 27-28औं वर्ष भइसकेको अवस्था छ। त्यसो भएकाले यहाँ मूलवासी मङ्गोलहरू देखिसके पछाडि अब चाहिँ यहाँ दर्ता प्रक्रिया अगाडि बढाएर विभिन्न राजनीतिक दल काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी यिनीहरूले आदिवासी जनजाति बनाएका रहेछन्। आदिवासी जनजाति भनेको त अरूको बसोबास भइसके पछाडि पछि कतैबाट घुम्दै आएकालाई आदिवासी जनजाति अथवा यिनीहरूलाई सिधै इङ्ग्लिसमा भन्ने हो भने माइग्रेन्ट पिपुल अथवा नोम्यान जिप्सी, घुमन्ते छ्याप्री छुप्री हालेर हिँड्ने, त्यस्तो भएको कारणले यहाँको भूमिपुत्रलाई त्यस्तो शब्द चाहिने यहाँका राजनीतिक दलले राख्नु, आर्यले राख्नु भनेको यो गलत हो। म चाहिँ अब जसरी भए पनि निर्वाचन आयोगमा दर्ता गरेर निर्वाचित बनाएर आफ्नो देशका भूमिपुत्रहरूलाई चुनावमा लडेर मूलवासी मङ्गोलको अस्तित्व बचाउनका लागि, यो देश आफ्नो फिर्ता लिनका लागि भए पनि म दर्ता गर्छु भनेर उहाँले लामो समय फुलबेच हुँदै 18-18 वर्ष दर्ता प्रक्रिया निर्वाचन आयोग लगायत विभिन्न ठाउँमा मुद्दा गर्दै अदालतमा मुद्दा गर्दा पनि उनीहरूले नदिइराखेको अवस्था। लास्टमा यो अलेखा सच्चाइ एउटा पुस्तक लेखे बापत उहाँलाई 3 वर्ष जेल, 5 वर्ष भूमिगत बनाउने कामहरू पनि राज्य व्यवस्थाले गर्यो। अहिले लोकतान्त्रिक राज्य व्यवस्थाको जो अहिले कार्यवाहक राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँले समेत गोपाल गुरुङलाई अब जेलमा सडाइदिनुपर्छ यो चिम्से थेप्चेलाई। यहाँ चिम्से थेप्चेको हक अधिकार सुनिश्चित गर्नका निमित्त यसले निकै गफ लाएर हिँड्छ, गाउँ गाउँका मान्छे बिउजाइसकेको अवस्था छ, चेतनाको विकास भरिसकेको छ, यसलाई चाहिँ अब छाला काटेर सुकाउनु, जुत्ता सिलाएर लाउनुपर्छ भनेर भनिराखेको अवस्था थियो। अहिले लोकतान्त्रिक राज्य व्यवस्थाकै ऊ राष्ट्रपति भइराखेको अवस्था छ। त्यसो भएकाले साथीहरू, यहाँनिर धेरै लामो समय सङ्घर्ष गरेर जनविहीन समुदायहरू अब आर्यहरूको भनाइमा भन्ने हो भने तामाङ, गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाई, कोचे, मेचे, राजवंशी, चौधरी, बातल, सतारी सबै जनविहीन समुदायको हक हितका लागि निर्वाचित हुनुपर्छ। यो देशमा यहाँका भूमिपुत्रले चाहिँ देश चलाउनुपर्छ, आर्य आप्रवासीले भन्दा पनि यहाँका भूमिपुत्रले चलाउनुपर्छ भनेर उहाँले 64को माघ 15 गते, 64को माघ 15 गते लोकतान्त्रिक राज्य व्यवस्था उनको माग अनुसार त्यो आइसके पछाडि पनि उनीहरूले दर्ता गर्न नदिएपछि इङ्ग्लिसबाट विभिन्न टुरिस्टहरूसँग गफ गरेर, अन्तर्राष्ट्रिय मानव अधिकारीहरूसँग गफ गरेर कुरा गर्दै गएपछि अनि मात्रै उहाँलाई दर्ता प्रक्रिया 2064 साल माघ 15 गते दर्ता प्रक्रिया दिएको हुनाले यो दर्ता प्रक्रिया हामीले पाइसके पछाडि हामी यो विभिन्न जातिको क्याटेगोरी नाम राखेर विभिन्न मान्छेहरूले साँच्चै भन्ने हो भने यो भातृ सङ्गठन जस्तो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी विभिन्न वादीहरूको पुच्छार भएर आदिवासी, जनजाति, दलित भएर हिँड्नुपर्ने जरुरी छैन। गोपाल गुरुङले दिएको दर्शनमा एउटा शूद्रको छोरो अथवा दलितको छोरो किन नहोस्, यो मान्छे चाहिँ राष्ट्रपति समेत उसको क्यापेसिटी हुन पाउने अधिकार छ। तपाईँहरूलाई म थोरै अर्कोतिर सानो कुरा मोड्छु। भारतमा डाक्टर अम्बेडकर भीमरावल भनेको एउटा चमार अथवा जुत्ता सिलाउने मोहरा हुन्। यहाँ हामीले नेपालमा आर्यहरूको भनाइअनुसार हो भने सार्की भन्छौँ, तर हाम्रो मूलवासीले त सार्की भन्दैन, हामी त भूमिपुत्र सबै एकै हौँ। त्यसो भएकाले यो सार्की समुदायका हुन्। उनीहरूले अब म हिन्दू भएर जन्मेँ, तर हिन्दू धर्ममा उच्च निच तल्लो माथिल्लो ब्रह्माण्ड नै हो, ठुलो ब्रह्माण्डको सृष्टि हो भनेर भन्ने चलनहरू छ, उच्च निच बनाउने सिस्टम छ। त्यसो भएकाले म हिन्दू भएर यो राष्ट्रमा महाराष्ट्रमा हिन्दूमा जन्मे तापनि अब म बुद्धिस्ट भएर मर्छु भनेर उनले 8 लाख मान्छे लिएर बुद्धिस्ट बनेर थेरवाद सम्हालेर उहाँको देहावसान भयो। उहाँ भारतको उत्कृष्ट संविधान लेख्ने एउटा संविधानविद पनि हो। महात्मा गान्धीहरूले होइन ब्रह्माण्डको चाहिँ राज्य हो, ब्राह्मणहरू चाहिँ ठुलो मान्छे हुन पाउनुपर्छ, त्यही अनुसार जाति हेर्दै विभिन्न तरिकाले अगाडि बढाउनुपर्छ भन्दाखेरि होइन, यो तल्लो जातिहरूको पनि मुक्ति र स्वतन्त्रताको लागि मैले काम गर्नुपर्छ। हाम्रो बुद्धिस्ट धर्ममा समानता, स्वतन्त्रता, भातृत्व नै हुने हुनाले अब हामी बुद्धिस्टमै लाग्छौँ भनेर उनले त्यत्रो भारतको अहिले उत्कृष्ट संविधान अहिले पनि चलिरहेको संविधान लेख्नुभयो। त्यो लेख्न नदिनका लागि महात्मा गान्धी नै अनसन बस्नु भएको थियो। त्यो महात्मा गान्धी अनसन बसेपछि अब उन त मर्ने भयो, अब समस्या छ उनलाई, अब अनसन तोडाउने काम चाहिँ भनेको डाक्टर अम्बेडकर भीमरावलकै हो, बाबा साहेबकै हो भनेर जबरजस्ती पठाएपछि ल ठिकै छ त, तपाईँको इच्छा अनुसारै संविधान लेखौँला भनेर उहाँ चाहिँ महात्मा गान्धीलाई अनसन छुटाउन जानुभयो। महात्मा गान्धी पनि अहिले यहाँ काङ्ग्रेसीहरूले नेपालमा इन्डियामा गान्धीको निकै गुणगान गाउँछन्, तर बहुसङ्ख्यक समुदायको नेतृत्व गरेका थिए कि थिएनन् महात्मा गान्धीले, त्यो कुरासँग महत्त्वपूर्ण हुन्छ। अब हाम्रो नेपालमा पनि साँच्चै भनौँ भने हामीले यहाँ अहिले धेरै साथीहरू राजा महाराजलाई हिजो मानेका साथीहरू पनि हुनुहुन्छ होला केहीजना, तर त्यो उहाँका बाबुबाजेले पनि राजा महाराजलाई मानेका थिए। राजा महाराजदेखि राणासम्मले हाम्रो नेपालमा कति शोषण गरेको थियो, कति उत्पीडन गरेको थियो। लोकतन्त्रमा त, लोकतान्त्रिक राज्य व्यवस्थामा त सबै प्रेस, मिडिया, सञ्चारको समय हो, इन्टरनेटको समय हो, एकछिनमा देश विदेशको समाचारहरू सुन्न बोल्न पनि पाइन्छ। त्यसो भएकाले लोकतन्त्रमा अहिले हामीहरू जस्ताले राजा महाराजहरूको विकृतिहरूका कुराहरू पनि गर्नलाई खुल्लाम खुल्ला छ। अब राज्य व्यवस्था अनुसार राजा भएको बेला त यसरी बोल्यो भने त लगेर मान्छेलाई नै विपत्ता बनाइरहेका छन्। त्यही विपत्ता बनाउने क्रममा देख्नु भन यहाँ यत्रो नेवारहरूको बाहुल्यता भएको ठाउँ काठमाडौँमा गङ्गालाललाई सिफलमा गोली हानेर मारेको त तपाईँ हामीले नै देख्यौँ। राज्य व्यवस्था भनेको अथवा राणाकाल र राज्य व्यवस्था भनेको एकदम निरङ्कुश हो कि आफ्नै समुदायको हित हकका लागि मात्रै उनीहरूले राज्य सञ्चालन चलाएका हुन्छन्। राजाको छोरो लङ्गडे भए पनि राजै हुनुपर्ने। अब अहिले 21औं शताब्दीमा यो जमानामा त्यो लङ्गडे अथवा दिमाग नभएको बदमासी राजा राखेर निरङ्कुश राजतन्त्र चलाएर त हुँदैन। त्यसो भएकाले लोकतान्त्रिक व्यवस्था भनेको सबै जनताले सम्मान ढङ्गले मान्न पाउनुपर्ने व्यवस्था हो। यो व्यवस्था पनि गोपाल गुरुङले त्यत्रो लामो समय लड्दै आएको, आखिरी घुमी फेरि बाहिरबाट आएका आप्रवासी आर्य समुदाय बाहुन क्षेत्रीयहरूले राज्य चलाएको हुँदा लोकतन्त्र पनि अब काम छैन है, यो लोकतन्त्र चलाउनुहुन्न भनेर उनीहरूले केही भरौटेहरूले, केही मुठीभरि पैसा खाने व्यक्तिहरूले अहिले विरोध गरेर राजतन्त्र राख्नुपर्छ भनिरहेको छन्। तर राजतन्त्र राख्न पर्ने आवश्यकता नै छैन, किनभने सबैभन्दा बुढो उन्जेल बाँच्ने यही ज्ञानेन्द्र राजा हुन्। अब उनको पनि अब वृद्ध अवस्था भइसक्यो, छोराहरू को राम्रो क्यापेसिटी नभएको हुनाले यो देश उनीहरूले राजाहरूले चलाउन सक्दैनन्। त्यसो भएकाले केही मुठीभरका आर्य जनधारीहरूले हिन्दू राष्ट्र चाहिन्छ, हाम्रो प्रभुत्व कायम गर्नुपर्छ भनेर भन्दैमा यहाँ राजतन्त्र आउँछ भन्ने पनि कुरो छैन। हामीले त्यो कुरातिर केन्द्रित पनि हुँदैन, किनकि केपीले नै बोलिसक्यो, अब सडिसकेको राजतन्त्र, पलायन भइसकेको राजतन्त्र अब काम छैन भनेर त उसैले भनिसक्यो। त्यसै गरी अब प्रचण्डहरूले विरोध गरिरहेछन्, सबैले विरोध गरिरहेको अवस्थामा यहाँ राजतन्त्र कसैले लिएर राखेर हुनेवाला पनि छैन। हेर्नुहोस् मङ्गल दाजुभाइ दाहरू, हामीले के कुरा क्लियर बुझ्नु पर्यो भने हिजो पनि 1933 सालमा काठमाडौँमा एउटा नेवार विद्रोह भएको थियो, तामाङ विद्रोह भएको थियो, गुरुङ विद्रोह भएको थियो, मगर विद्रोह भएको थियो। अब त्यो समयमा त्यो विद्रोहलाई दबाउँदै राणाहरूले टाइट कसेपछि कस्तो कस्तो समस्याहरू हामीले भोग्नु पर्यो। यदि तामाङको छोराले पल्टनमा भर्ना हुन जानु पर्यो भने पनि तामाङ भनेर लेख्न नपाउने, गुरुङ भनेर लेख्नुपर्ने बाध्यता कसले गरायो भन्दा यही निरङ्कुशता राणावादी अथवा राजावादीहरूले नै गरेका थिए। त्यसो भएका कारणले हामीलाई जरुर आवश्यकता छैन। हामीले हिजोसम्म बुद्धिमान तामाङहरूले अहिले निकै उ गरेर हिँडेका छन्, तर बुद्धिमान तामाङको इतिहास भोलि चाहिँ नि त्यो राख्लान् त तामाङहरूले, धादिङका तामाङहरूले राख्लान् त उनको इतिहास। भोलि उनकै छोराहरूलाई कति अप्ठ्यारो पर्न सक्छ। अहिले पतित भइसकेका राजा, अब सिद्धिसकेका राजा, राजाको जेठो छोरो राजा हुने अधिकार हुँदाहुँदै जेठा छोराका सन्तानै सखाप भइसके पछाडि अरू त एउटा सानो बालखमा राणाहरूले एउटा थपना राखेका थिए, त्यो पनि राजाको मृत्यु पछाडि राजाको मृत्युको छलफल नगरिकन, पोस्टमार्टम पनि नगरिकन हतार हतार राजगद्दीमा चढेर केही समय निरङ्कुश लादे भन्दैमा ती राजा सधैँभरि राजा हुनुपर्छ भन्ने जरुरी त छैन नि। त्यसो भएकाले यहाँ राजतन्त्र आउनेवाला पनि छैन, राजतन्त्र यहाँ स्थापित हुन पनि सक्दैन। यदि कसैले लिएर जबरजस्ती 2 दिन 4 दिन राख्यो भने पनि यहाँ विशाल विद्रोह हुन सक्छ। आदरणीय मंगोल मित्र साथीहरू, यो त्यति सालभन्दा अगाडि विद्रोह नेपालमा यता आएपछि अहिले आज 2082 भइसक्यो। यत्रो लामो समयसम्म पनि नेवारले, तामाङले, राईले, लिम्बूले विद्रोह गर्न सकेको छैन। एउटा तराईको के अरे उसले यादवले चाहिँ, उपेन्द्र यादवले चाहिँ अस्ति विद्रोह गरेर त्यो विद्रोही समुदायको त्यत्रो सहर 10 वर्ष जनयुद्ध चलाउनेले विद्रोहीलाई पनि सरकारमा समर्थन दियो। तपाईँलाई याद छ कि छैन सर? हो कि भन्नु न। त्यसो भएकाले हाम्रो राई, गुरुङ, मगर, तामाङहरूले अहिलेसम्म विद्रोह गर्न यहाँ यति लामो समय सकेका छैनन्। यहाँ अत्याचार छ के यहाँ केही एउटा थपना लगेर राख्न त राजाको पालामा पनि त यो उसलाई एउटा नेवारलाई प्रधानमन्त्री बनाएको थियो नि त मरिचमान सिंहलाई। त मरिचमान सिंहलाई प्रधानमन्त्री बनाउँदैमा समग्र मेची महाकालीका नेवार समुदाय, उपत्यकाभित्रका नेवार समुदायको मुक्ति त भएन। त्यसो भएकाले साथीहरू, हामीहरू तामाङहरूले, गुरुङ, मगर अन्य जनविहीन समुदायहरूले किल्लरै बुझ्नुपर्ने कुरा के हो भने लोकतन्त्रमा भयो भने पश्चिममा गुरुङ मगरहरूको बाहुल्यता छ, पूर्वमा राई लिम्बूहरूको बाहुल्यता छ। त्यसो भएकाले तराईमा थारूहरूको बाहुल्यता छ। यो ठाउँबाट पनि स्थानीय सरकारको स्वायत्त शासन बमोजिम अथवा स्थानीय सरकार चलाउनु पर्ने लोकतान्त्रिक राज्य व्यवस्थाले नीति अवलम्बन गरेको हुँदाखेरि त्यहाँबाट पनि हाम्रो मूलवासी साथीहरू आउने भए, थारूहरू आउने भए, मगरहरू आउने भए, पश्चिमबाट गुरुङहरू आउने भए। उपत्यकाभित्र 12-14 जिल्लामा विशाल तामाङहरूको बाहुल्यता छ, त्यहाँबाट पनि तामाङहरू आउने भए नगरमा, ओडामा, के अरे चाहिने भोलि पार्लियामेन्टमा प्रदेश सभाबाट चाहिने पार्लियामेन्टमा पनि आउने भए होइन, प्रत्यक्षबाट पनि आउने भए। त्यसो भएकाले एउटा दलितको छोरो पनि एउटा भनौँ न दमाई कामी सार्की भनेर यिनीहरूले राखेका छन् मूलवासी मङ्गोलहरूलाई नाम खेमा। हिजो भनौँ न सेनवंशी राजाहरूका सेनाहरू श्रम गर्ने एउटा मसुरहरूलाई पछि कामको आधारमा दास बनाएर दलितमा परिणत गरेका छन्। यिनीहरूले पनि राज्य व्यवस्था चलाउने अधिकार यो लोकतन्त्रमा मात्रै स्थापित हुन्छ। त्यसो भएकाले अहिले पनि कतिपय सिटिओहरू, डिएसपीहरू, दलित नाम गरिएका मान्छेहरू हरेक ठाउँमा के अरे जनप्रतिनिधिहरू, नगरका मेयर, उपमेयरहरू पनि भइरहेछ। निरङ्कुश राजतन्त्रमा हो भने त हितै एउटा हिरालाल विश्वकर्मालाई राजा उसले टिपेर लिएर राजा महेन्द्रले राखे भन्दैमा सबैको मुक्ति त भएन। हिरालाल विश्वकर्मा शिक्षा मन्त्री भयो, कति दलितका छोराहरूले शिक्षा आर्जन गर्न पाएका छैनन्, वञ्चित भइरहेको अवस्था छ। त्यसो भएकाले बुद्धिमान तामाङ गृहमन्त्री भए, धादिङबाट उनकै गाउँमा एउटा राम्रो कुनाकानीतिर राम्रो उनकै घरतिर जाने राम्रो खालको एउटा बाटो बनाउन सकेनन्। अहिले पनि मौकाबाट त्यो ड्रम के भन्छ हेलिकप्टरबाट उहाँ माथि माथि धादिङमा पुग्नुपर्ने अवस्था पनि छ। त्यस्तो बाटाहरूको असुविधा पनि भइरहेको छ। यही हामीले नगरकोट यहीँ नजिकै काठमाडौँ जाने बेलामा साँखुबाट एउटा भनौँ न ट्याक्सी जानलाई पनि गाह्रो पर्ने बाटो चाहिँ त्यहाँ भइरहेको अवस्था छ। त्यसो भएकाले यहाँ हामीलाई आवश्यक के छ त भन्दा लोकतन्त्र नै जरुरी आवश्यक छ। तर लोकतन्त्र यही जनैधारी काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले अथवा माओवादीहरूले राम्रो चलाउन नसकिराखेको अवस्था छ। विरोध गर्ने अहिले तपाईँको यो मोहन विक्रमको मान्छे त्यो के बुढो छ नि चित्रबहादुर केसी, अब यिनीहरूले देशव्यापी रूपमा एउटा सङ्गठित बनाएर लोकतन्त्र समाप्त पार्नुपर्छ भनेर एउटा विधा नै उ गरिरहेछन् किनकि लोकतन्त्र चाहिँ समाप्त पार्नुपर्छ भनेर अन्यले पनि विरोध गरिरहेछन्। दुर्गा प्रसाई एउटा चाहिँ नि साँच्चै सिधै भन्ने हो भने केपीसँग हजुरबाको नाता लाएर छिरेर ब्याङ्कमा मजाले ब्याङ्कबाट लोन लियो, प्रचण्डसँग पनि नाता लायो, राम्रो लोहन ल्यायो। अब अहिले ज्ञानेन्द्रसँग नाता लाएर सबैको ऋण मिना, जसले ऋण खान्छ उसले ऋण मिना गर्छु भनेर त्यो नेपालमा ब्याङ्कमा रहेको पैसा त जनताले कर तिरेको पैसा हो नि, त्यो जनताको पैसा, जनताले दुःख गरेर राखेको छ, त्यो पैसा मिना गरिदिन्छु भनेर गफ लाएर दुनियाँभरि फुर्ती गरेर राजतन्त्र ल्याउँछु भनेर त हुने कुरो पनि होइन, त्यो हुन सक्ने कुरो होइन। यहाँ त विश्वमै धनी र गरिबको चाहिँ व्यवस्था भइ नै राखेको हुन्छ। उसको क्यापेसिटी र बुद्धि अनुसार आर्थिक कम भएर पनि गरिब हुन सक्छ, उसको क्यापेसिटी र बुद्धि अनुसार धनी पनि हुनुपर्छ। यहाँ सर्वहाराको अधिनायकत्व भनेर हाम्रै प्रचण्ड कमरेडहरूले चाहिँ राजनीतिक हाँके दुनियाँ गुरुङ तामाङ मगर कामी दमाईहरूको युद्धमा मरण भयो। तर खोइ त अब उनीहरू नै महँगा महँगा गाडी चढेर गोली हान्दा पनि नफुट्ने खालका सिसा भएका गोली गाडीहरू चढेर हिँडेका छन्। सँगसँगै गरिबहरू आफ्ना श्रमजीवी जुन सशस्त्र युद्धमा हिँडेका मान्छेहरू अहिले अन्तर्राष्ट्रमा श्रम गर्न जानु परेको छ, घर लथालिङ्ग छ, बाबामा मरेर गए, सरसमाजले छिमेकीले चाहिँ कस्तो हालत भइरहेको अवस्था छ। त्यसो भएकाले मित्रहरू, हामीले भोलि काङ्ग्रेसले राम्रो रकम दियो, एमाले राम्रो रकम दियो भनेर हामी त्यतातिर भोट हाल्छौँ, हामी नुनको सोझो हुन्छौँ, हामी तामाङ गुरुङ मगरहरू इमान्दार हौँ, जसको निमक खायो उसको सेवा त गर्नुपर्छ भनेर जान नजानका लागि म अनुरोध गर्दै यहाँ मूलवासी मङ्गोलहरू टोल टोलमा सङ्गठन निर्माण गर्दै सबै वर्गलाई चेतावनी दिँदै अथवा ब्राह्मण समुदाय र क्षेत्री समुदाय, क्षेत्री पनि चाहिने खसहरू चाहिने अब मूलवासी नै हुन्, खसहरूले भोट हाल्छन् भने हामीले हाल्छौँ। यहाँ विभिन्न मूलवासी मंगोल नेसनल अर्गनाइजेसनहरूले ब्राह्मणहरूलाई देश निकाला गर्नुपर्छ, लखेट्नुपर्छ भनेर नक्कली मूलवासीहरूले भनेको कुरो पनि मिडियामा सुन्नेवाला मिडियाका मित्र साथीहरूले पनि बुझ्नु पर्यो। हामी मंगोल नेसनल अर्गनाइजेसनले कसैलाई पनि खेद्दैन। यो देशभित्र बसोबास गर्ने आर्य ब्राह्मण क्षेत्री समुदायलाई पनि निकाल्न मिल्दैन। यो देशका उनीहरू पनि नागरिकै हुन्, उनीहरू पनि चाहिने गोपाल गुरुङले 80% भनेपछि 20% उनीहरूको पनि बस्ने अधिकार छ। त्यसो भएकाले हामी कसैलाई पनि त्यसरी खेद्न मंगोल नेसनल अर्गनाइजेसनले चाहँदैन। मंगोल नेसनल अर्गनाइजेसनले विदेशी कूटनीतिज्ञहरूसँग यहाँ शिल्पकारहरू बोलाएर ठुल्ठुला उद्योग कल कारखानाहरू खोलेर देश निर्माण गर्नतिर बरु लाग्छ, देशको विकास गर्नतिर लाग्छ। केही भ्रष्टाचारी तस्करी राजनीतिक दलका पार्टीहरूप्रति चाहिँ अलिकति उसले चाहिँ त्यो पार्टीहरूले चाहिँ भ्रष्टाचार नगरिदिए हुन्थ्यो, ब्युरोक्रेसी निजामती कर्मचारीहरूले घुस नखाएर देशमै विकास निर्माणमा लगानी गरिदिए हुन्थ्यो भन्ने कुराहरूतिर लाग्छ। र मूलवासी मङ्गोलले त्यो खालको नराम्रो भ्रष्टाचार गर्ने, कमाउने काम गर्नेवाला पनि छैन, गर्दैन पनि। चाइना अहिले विश्वको कस्तो धनी भइसक्यो, यहाँ त्यही चाइनादेखि लिएर जापान, विभिन्न देश, अमेरिका, अस्ट्रेलियाबाट हरेक ठाउँबाट विज्ञहरू लिएर यहाँ आफ्नो देशको प्राकृतिक स्रोत साधन भएको, यहाँ जल जङ्गल जडीबुटी हरेक भएको देशमा हामी त्यो तरिकाले विकास गर्न चाहन्छौँ। जस्तै यहाँनिर भोलि चाहिँ रामशरण महतो किन काङ्ग्रेसको यो उसमा काभ्रे जिल्लामा नआओस् होइन, अथवा मौका पऱ्यो भने शेरबहादुर प्रचण्ड नै किन काभ्रेमा नआओस्, त्यस्तो मान्छे आयो भने पनि कमल लोप्चनलाई चाहिँ उम्मेदवार भयो भने कमल लोप्चनलाई यहाँबाट जिताउनुपर्छ। किन उसले त आफ्नो गाउँको विकास त आफ्ना गाउँका मान्छेहरूसँग हर्क साम्पाङले जस्तै श्रमजीवीहरू मिलेर श्रम गरेर भए पनि आफ्नो जिल्ला बनाउँछ, आफ्नो ठाउँ बनाउँछ। उनीहरू त यो बाटोको बजेटमा कति खान पाइन्छ, इन्जिनियरसँग बार्गेनिङ गरिकन कमिसन लिइकन अनि मात्रै ठेकेदारलाई पार्छन्, बाहिरका ठेकेदारलाई। त्यसो भएकाले यो अरू अन्य राजनीतिक दलका कुरा नसुनौँ। अब अहिलेको समय अनुसार, युग अनुसार अब आफ्नो देशलाई आफै भूमिपुत्र भएर मनाउनु पर्छ। अरू राजनीतिक दलको र हाम्रोमा के फरक मंगोल नेसनल अर्गनाइजेसनको भन्दा, अरू राजनीतिक दल भनेको विदेशी रिमोटमा, दिल्ली अमेरिकाको रिमोटमा प्रधानमन्त्री को हुनुपर्ने, राष्ट्रपति को हुनुपर्ने, प्रधानमन्त्री को हुनुपर्ने, त्यसरी उनीहरू चलाउँदै अगाडि बढेका छन्। किनकि निर्वाचित हुने बित्तिकै उनीहरू किन दिल्ली जान्छन् त भने दिल्लीमा रिमोट छ मुख्य कुरो। राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्रले सानो राणाहरूलाई लखेट्ने बेलामा दिल्लीमा गएर रिमोट बुझाए, दिल्लीको निर्देशनमा पालना गर्छन्। विभिन्न सन्धि सम्झौताहरू पनि दिल्लीमा गरे। एउटा खोला नाला बाटोको विकास गर्न पनि दिल्ली को निर्देशनअनुसार हुने हुन्छ। यहाँ कुन कुन परराष्ट्र मन्त्री कसलाई बनाउने अथवा कृषि मन्त्री कसलाई बनाउने, अथवा अरू पर्यटन उड्डयन मन्त्री कसलाई बनाउने भनेर त दिल्लीबाटै चल्छ। प्रधानमन्त्री भनेको त एउटा थपना मात्रै हो। हामीलाई यो निर्वाचन आयोगका जनताले तिरेको कर यसो चाहिने छल्नका लागि निर्वाचन आयोगलाई पैसा खुवाउने अनि चुनाव गरे जस्तो गर्ने, सबै रिपोर्ट दिल्लीबाटै हुन्छ। अब हामीले अब आउने चुनावहरूमा हामीले के गर्नु पर्छ भन्दाखेरि निर्वाचन आयोगसँग समन्वय गरेर हाम्रो किल्लर भोट गनिनुपर्छ। बुथ भोट खसाल्ने बेलामा बुथहरू हाम्रो त्यो बुथमा मतपत्र कति परेको छ, कुनै उनीहरूले कर्मचारी घुमाएर निर्वाचन आयोग लगायत सेना सशस्त्रहरूले केही बुथ चाहिँ परिवर्तन चेन्ज गर्छन् कि त्यो कुराहरूमा पनि हामीले क्लियर गरेर आफ्नो जनताले आफ्नो ठाउँका मानिसले हालेको बुथ राम्रो गरी चेक गरेर माथि पुर्याएर अनि हामीले किल्लरसँगले गन्न सक्यौँ भने मात्रै हाम्रो किल्लर हुन्छ मत। हाम्रो किल्लर मत हुँदै हाम्रो मूलवासी मङ्गोलले जित्ने बित्तिकै हाम्रो देशको त विकास भइहाल्छ। त्यसो भएका कारणले गर्दा साथीहरू तपाईँहरूले किल्लर के बुझ्नु पर्यो भने आर्य बाहुन छेत्रीले चलाएको राज्य व्यवस्था एमाले काङ्ग्रेस राप्रपा जो भए पनि अन्तर्राष्ट्रिय रिमोटमा यहाँ अहिले हामीहरूलाई विभिन्न आक्षेप आरोप लगाए पनि तपाईँको छोरो दुबई गएको छ अथवा अस्ट्रेलिया गएको छ भने हामी मङ्गोल मूलवासी भूमिपुत्रको कार्यक्रम गर्दैछौँ काभ्रेमा, पठाउ 50 रुपियाँ 60 रुपियाँ 100 रुपियाँ भनेर पठाएछन् भने हामी त्यही खर्चले यो किताबहरू छपाउने हो, एउटा ब्यानर बनाउने हो। हामीले कुनै अरू ठाउँबाट चाहिँ आउने कुरो पनि भएन, हामी लिन पनि चाहँदैनौँ। हामी अर्काको देशको ऋण लिएर चाहिँ यो देश चाहिँ भूभागहरू नै खोला नालाहरू नै सम्पिँदै हाम्रो देश बनाउने त हामी होइनौँ। हामी त्यहाँको भूमिपुत्रले अहिले तपाईँको हेर्नु न, यही कुरो गरौँ न, त्यही भुटानमा जनता पनि बुद्धिस्ट समुदायका छन्, सरकार पनि भुटान सरकार पनि त्यो राजा पनि भुटानको राजा पनि त्यो बुद्धिस्ट समुदायको छ। यहाँका आर्यहरू इन्डियाबाट गएर निकै छुल्याइ गर्न खोज्दाखेरि चल शरणार्थी बनेर चल भनेर शरणार्थी बनाइदियो। अब यहाँ नेपालमा आएर विभिन्न अस्ति देख्नु भएन, अस्ति मात्रै राजावादी आन्दोलनमा एउटा अमेरिकाको मान्छे आएर कत्रो विद्रोह गरेर पछि अध्यागमनमा बुझाए। त्यसो भएका कारणले यहाँको भूमिपुत्रले मात्रै राजनीति गर्न पाउनुपर्छ। बाहिरका आप्रवासीहरूले आतङ्कित मचाएर हाम्रा मठ मन्दिर मूर्तिहरू बेच्नेदेखि लिएर युद्ध मचाएर यहाँ क्रान्ति हुँदैन। यो बुद्ध जन्मेको देशमा मङ्गोलिस्ट अर्गनाइजेसनले भनेको छ कि शान्तिपूर्ण तरिकाले हामी राजनीति गर्न पाउनुपर्छ। त्यसो भएकाले यसो तपाईँहरूले यसो हेर्दाखेरि हाम्रो मूलवासी मङ्गोलमा हाम्रै ठाउँको छोरा भतिजा भए पनि अन्तर्राष्ट्रिय मिडिया हेरेका छन्, पुस्तकहरू गोपाल गुरुङले लेखेको राम्रो दर्शन अध्ययन गरिसकेका छन्, सबै बुझिसकेका छन्, राजनीतिक गर्न जानिसकेका हुनाले भोलि देश यिनीहरूले उन्नत र एकदम उज्जवल भविष्य बनाउने ढङ्गले भावी सन्तानको लागि यहाँको भूमिपुत्र बन्ने स्थितिले देश चलाउँछन् र यहाँ भूमिपुत्र बन्नुपर्ने नै हाम्रो विधान दस्तावेज अथवा यो हाम्रो पुस्तकहरूले भनेको छ। हामी आप्रवासी बनेर बाहिरका अरू पार्टीमा भातृ सङ्गठन बनेर तामाङ मुक्ति मोर्चा, नेवा, दलित बनेर हामी उतातिर गएर हाम्रो भविष्य हुनेवाला छैन।